किमा धानवालीलाई हल्का व्यङ्ग्य हो होइन, यो चाहिँ धानवालीलाई मात्र होइन समग्र भाइरललाई व्यङ्ग्य हो। जो पनि अहिले जमाना छ युट्युबको जमाना, जो पनि दुई दिन भाइरलमा आउने, केटा केटासँग बिहा गरेर भयो, डल्ले होचेसँग बिहा गरेर भयो, जसरी भए नि भाइरलमा आउने कन्टेन्ट छ, उनीहरू भाइरल हुन्छ। एक दुई एपिसोड ल्याएर मेरी बादशाही भद्रगोल चलेका लगायत धेरै सिरियलमा खेलाइन्छ। तर अहिले चाहिँ त्यो भाइरल अगाडि भइरहेका बकस बिष्टहरू हराएको ऊ छ। भाइरल हुँदा भाइरल पनि एउटा अपर्च्युनिटी हो, तर भाइरल भए बेला आफूसँग भएको खुबीलाई चाहिँ राम्रो तरिकाले प्रेजेन्ट गर्न सक्यो भने त्यो हुनसक्छ, नभए त्यो भाइरल दुई दिनमा सगरमाथा चढेर एक्कासी चढेर त्यो कहाँ गयो भनेर माटोमा बिलाउने बाहेक औचित्य छैन। त्यसै त यहाँ नेपाली कलाकार वर्षौँदेखि सङ्घर्ष गर्ने कलाकार बिरामी हुँदा सिटामोल खान पाउँदैनन्। त्यो भाइरललाई नि मिडियामा हिँडाउनलाई, समाचार बनाउनलाई, युट्युबरले कमाउनलाई मात्रै भइरहेछ। तपाईँहरू भाइरल हुनुहुन्छ भने त्यो भाइरलको चाहिँ आफूसँग भएको खुबीलाई सही प्रेजेन्टेसन गर्नु, सही चिज निकाल्नु होइन। भाइरल हुनु मात्रै चाहिँ ठुलो कुरा होइन तपाईँहरूलाई। त्यही भएर भाइरल भयो भने आफूसँग के छ, आफूले के दिन सकिन्छ, त्यो भाइरललाई कन्टिन्यू दिन सकिन्छ वा सकिँदैन। तपाईँहरूले जस्तो भाइरल हुनलाई सक्थ्यो होला, हिजोका हस्तीहरूले त्यो भाइरल हुन कुनै गाह्रो छैन, उनीहरूलाई त एक सेकेन्ड पनि लाग्दैन। तर पनि उनीहरूले किन गर्दैनन् त्यो पनि सोध्नुहोस्, किनकि त्यो लेभल मेन्टेन गर्न सक्नुपर्छ। जुन पनि सिधा बाटोमा हिँड्दा मात्रै राम्रो देखिन्छ, उकालो ओह्रालो भयो भने क्षणिक राम्रो हुनसक्छ, त्यसको नतिजा के हुन्छ कसैलाई थाहा हुँदैन।
यो गर्नु राम्रो हो कि नराम्रो हो?
अब कुनै आफूसँग खुबी भएर भाइरल हुनु राम्रो हो होइन, भाइरलै हुनु चाहिँ नराम्रो होइन, तर त्यो भाइरल भएको बेला आफूसँग भएको खुबीलाई सही ढङ्गले उ गर्ने, आफूसँग भएको कमी कमजोरी त्यो भाइरल भएको बेला आफूभन्दा ठुल्ठुला व्यक्तिसँग भेटघाट हुन पाइन्छ, उनीहरूले दिएको सल्लाहलाई फलो गरेर उनीहरूको बाटोमा हिँडेर आफूले जे जे सुधार्नुपर्ने छ त्यो सुधार्दै जाने भने भाइरलले राम्रो बनाइदिन सक्छ भोलि। होइन म भाइरल भइहालेँ भनेर कसैले फोन गर्छ भने उहाँलाई नगर्ने, अब मान्छेहरू ठुल्ठुला सेलिब्रेटीलाई नगर्ने, मान्छेहरू म भाइरल हो भनेर आफै ठुलो, अलि ठुलो भनेस् नभने ठुलो बन्न थाल्यो भने त्यो मान्छेको भोलिको नतिजा अवश्य नै राम्रो आउँछ जस्तो मलाई लाग्दैन।
नाम के हो तपाईँको?
उत्सव पौडेल, चितवन।
कहाँ घर हो? अनि यो कलाकार क्षेत्रमा कति बेला आयो?
1.5 वर्ष जति भयो।
1.5 वर्षमा तपाईँ पनि भाइरल हुनुभयो।
होइन दाइ, के भाइरल हुनु, यो त भाइरल अलिकति व्यङ्ग्य मात्रै हो।
कान्छा हो कान्छा। आहा, धानवाली,
धानवाला।
धानवालीलाई के छ त खबर?
सब ठिक छ भाइ,
धानवालाको धानवालीलाई केही भन्नु छ?
होइन यस्तो दाइ, धानवालीले चाहिँ नि हाम्रो हाकाकीमा खेल्न अलिकति कस्तो कस्तो अस्वीकार गरेको हुनाले मैले धानवाली भनेर उसलाई जुन किसिमको असार 15मा जुन किसिमको एउटा भाइरल भएको थियो जुन सामाजिक सञ्जालमा, त्यसलाई चाहिँ नि मैले उसलाई अझै भाइरल होस् भनेर मैले हाकाकीमा खेल्नलाई रिक्वेस्ट गरेको।
छैन भाइ।
समथिङ जिरेल, उहाँको नाम चाहिँ समथिङ जिरेल, उहाँले चाहिँ अलिकति इन्कार गरे जस्तो लाग्यो, समथिङ गरिदिनु भयो।
उहाँले समथिङ गरिदिनु भयो।
त्यही भएर मैले चाहिँ नि धानवाली मात्र होइन धानवाला पनि हुन्छ भनेर हाकाकीमा धानवाला भनेर देखाएको, त्यही हो।
ए धानवालीको सट्टामा धानवाला।
यस
स्त्रीको सट्टा पुरुष।
रमन दाइले भन्नुहुन्छ नि त्यो।
रमनजी त पुरा गीत पनि गाउनुहुन्छ होइन?
म त
ल एउटा गीत गाइदिनुहोस् त,
एक्कासी चर्चामा आउनु हो त।
कुन गीत गाइदिउँ?
यो धानवालीको मिलाएर गीत गाउनु।
अचम्मै भयो नि।
धानवाली।
अचम्मै भयो एक्कासी,
ओ धानवाली।
ए कमल भन्नु न, ए कमल अचम्मै भयो नि,
अचम्मै भयो नि। ए कमल, एक्कासी शिखरको चर्चामा आउनुभयो त।
ल एउटा गीत।
असारै महिनामा
यो धानवाला भएर चर्चामा आयो त भाइ।
यो धानवाला भएर चर्चामा आयो त भाइ।
पानी पर रुझाउने एक्लो त्यो मेरो मन कसरी बुझाउने भन्थिन् है मैच्याङले रुँदै तर नौ डाँडा पारी छ कम्पनी सारा बिछोडको बेलैमा
होइन, यो गर्नुको कतिको औचित्य छ, उचित छ? तपाईँ होइन त्यही त म पनि छक्क परेको छु।
असारको महिनामा
चुई चुई पारेर
धानवाली भेटियो चौतारी डाँडैमा, धानवाला भेटियो चौतारी डाँडैमा, धानवालीलाई भन्दैछु, धानवालीलाई समाचार के पठाउँछौ ए भाइ असारको बेलैमा।
भयो चौतारी डाँडैमा
ल भन त के छ धानवालीको विषयमा?
धानवाली
धानवालीको विषयमा के छ भनेर चाहिँ आइतबार 7:30 बजे
7 बजे
सकिन्छ सकिन्छ, त्यसपछि युट्युबमा हेर्नुहोस्।
7 बजे
हाइलाइट युट्युबमा
हाइलाइट युट्युबमा हेर्न सक्नुहुन्छ, नेपाल टेलिभिजनमा आइतबार 7 बजे हेरेपछि छर्लङ्ग हुन्छ के छ धानवालीको विषयवस्तु,
आउँछ।
धानवाला
धानवाला र धानवाली दुइटैको समेट्छ यसले।
हो,
हामी श्रीमान श्रीमती भएकोले वाली भनेको केही फरक छैन नि।
तपाईँको श्रीमती हो?
ऊ धनवाला म धनवाली।
आजकल पुरुष पुरुष बिहा गर्ने निकै चलन चलिरहेको छ।
है या
तपाईँहरूको पनि यो घाँसले बेरेर भए पनि श्रीमती बनाउनु भएको छ होइन त?
यस यस बिछोड है दाइ, बिछोडको बेलैमा ला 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 ला।
खै खै श्रीमतीको चाहिँ कस्तो छ? दाँत त केटा ल भन त डायलग याद भयो।
ल अब हामी डाइलगतिर लागिसक्यौँ दाइ।
भान्जाको डायलग त कुरै नगर्नु, एक टेकमा, दुई टेकमा, तिन टेकमा, कति टेकमा?
भएन भने 20 टेकमा हुन्छ, केही नभए नि 20 टेकमा चाहिँ नि हुन्छ, पक्कै हुन्छ।
20 टेकमा पक्कै हुन्छ होइन? ल यो रिहर्सल गर्नु त।
है कमल, यता हेर कमल।
ल ल पाउनु है मामा एकचोटि है। डाइरेक्टर साहब सुरुको होइन त फर्स्ट होइन डाइरेक्टर साहब, त्यही होइन त फर्स्ट सुरुको
डायलग भन न के सुरु छ
होइन, अचम्मै भयो नि।
होइन? अचम्मै भयो नि कमल, धानवाला भएर।
होइन, 81 धानवाला भएर चर्चाको शिखरमा आयो त भाइ, यसो गर्नुको कतिको उचित छ?
होइन ए कमल, त्यतिसम्म मात्रै जाउँ न।
त्यति हो, त्यति हो।
है। रोलिङ।
एक्सन।
होइन ए कमल धान,
एकछिन एकछिन एकछिन,
होइन ए कमल, अचम्मै भयो,
होइन ए कमल अचम्मै भयो त, धानवाला भएर एकैचोटि
छिराउनु पाइएन नि त्यहाँ, चर्चामै आयो त्यो भए त।
चर्चामा आयो त।
चर्चामा आयो त यी भाइ, यो गर्नुको औचित्य के छ?
यी भाइ यो गर्नुको औचित्य के छ?
यति त हो नि।
रोलिङ।
होइन ए भाइ, होइन कमलबाट उठाउनु पर्यो नि त।
रोलिङ।
एक्सन।
होइन ए भाइ, ए कमल पो जानु पर्यो त।
होइन ए कमल, अचम्मै भयो त।
है
साइलेन्स।
रोलिङ।
एक्सन।
टोक्यो
काका
होइन ए कमल, धानवाला भएर एकैचोटि शिखरको चर्चामा आयो त भाइ,
चर्चाको शिखरमा
चर्चाको शिखरमा आयो त यी भाइ,
चर्चाको शिखरमा आयो त।
अनि यो हुनु कतिको अचम्म छ, कतिको उचित छ?
यो हुनुको कतिको उचित छ भाइ?
त्यति त नि।
रोलिङ है।
रोल साइलेन्स।
सुरुको उठाइदिनु डाक्टर साहब, अब
होइन होइन कमल भाइ, अचम्मै भयो त।
लिउँ।
ल लियो, एकछिन मोटरसाइकल जान्छ है। ल
घाँसवाला दामी देखेछ यार।
बाख्रा ल्याएर लगाइदिएछ।
बाख्रा ल्याएर एउटा बोको ल्याएर लगाइदिउ न यो घाँसवालालाई।
है त्यो स्टार्ट बन्द गरेर एकछिन।
रोलिङ।
एक्सन।
होइन ए कमल, धानवाला भएर शिखरको चर्चामै आयो त, यो गर्नुको के उचित चाहिँ नि के हो?
ए होइन शिखरको चर्चा भने
के शिखर चर्चाको
होइन कमल भाइ, यो त अचम्मै भयो त, धानवाला भएर यो भाइ त शिखरको चोटीमा आयो त,
चर्चाकै शिखरमा आयो त।
यसको औचित्य के हो ए भाइ? यति त हो नि। ए दीपक यार, तिमी पनि
छोडिदिनु हुन्छ अब एक्टिङ स्याक्टिङ दिपक दाइ,
छोडिदिनु त तपाईँ गर्ने हो त?
मैले त गर्नै पर्दैन नि।
त्यही त।
ठिक छ भाइ, त्यो आफ्नो
ल छिटो गरिदिनुहोस्। एक
आफ्नो भाषामा हाल न।
हस्,
होइन अचम्मै भयो त ए कमल भाइ, यो भाइ त धानवाला भएर चर्चाको शिखरमा आयो त। ए भाइ, यो गर्नुको औचित्य के हो? त्यति त हो नि।
रोलिङ है। रोलिङ।
भयो
चर्चाको शिखरमा कि शिखरको चर्चा?
चर्चाको शिखरमा।
चर्चाको शिखर।
रोलिङ।
एक्सन।
होइन ए कमल भाइ, यो धानवाला भएर त शिखरको चर्चामा आयो त, होइन यो गर्न खोजेको चाहिँ नि के हो?
ओके,
शिखरको चर्चामा भनेकै चर्चाको शिखर हो नि त।
यसको रहस्य छ, अहिले एकछिन म भन्छु, भन्छौ। अनि त्यहाँबाट
तेरीमा के हो यो पालो?
भाइ कट
तेरीमा
एक्सन।
के हो पारा? तेरीमा फटा।
फेरि त्यो
ल हेर यहाँ हाँसेर बसिरहेका, यो चाहिँ के हो यो पारा? धान दिवस भन्दैमा खेतमा रोप्नु पर्ने धानको बिउ जम्मै बोकेर हिँड्ने, भोलि फेरि धान काट्ने बेलामा पराल दिवस भनेर परालै बोकेर हिँड्ला। अब माघे सङ्क्रान्तिमा घिउ चाकु खानु पर्ने बेला जिउभरि घिउ चाकु नै दलेर हिँड्ला। के गरे यो गाउँभरिमा? गाउँले हँसाएर यस्तो काम गर्ने?
ओके।
अहिले जमाना भाइरलको छ भन्नु पर्दैन।
सक्यो भन् ल, ल भन् त।
ल ल रेडी रेडी
तेरि गाउँ हँसाएको होइन के मास्टर साहब, म त विश्वभरि भाइरल हुन यस्तो गरेँ। अहिले जमानै भाइरलको छ।
ओके। के मुरी उब्जिन्छ त अब? ए हल्ला नर,
रोलिङ।
एक्सन।
मानो रोपेर मुरी उब्जाउने धानको बिउलाई जिउभरि लगाएर के मुरी उब्जिन्छ त?
बिहा दाइ ओके।
ए कान्छा नबोल न भने, ए फोन कम गर्नु। ए लक्ष्मी क्रिम लिन केही लगाउँ यहाँ, कस्तो म
अब ठुला ठुला मान्छेले यही धानको बिउले माला लगाएर
हाका कि पक्का पक्की।
पल्टो हुन्छ।
धान दिवस मनाउनु हुने, मैले चाहिँ यसो गर्दा कसैलाई किन टाउको दुखाइ भयो भन्छ उसले। भनेपछि
यो आइतबार आउने हाक्का हाक्की चलचित्रको सुटिङमा एउटा बहिनीले धानको बिउले जिउ ढाकेर फोटो सेसन गरेर चर्चामा आइसकेपछि दमन रूपाखेतीको निर्देशनमा बनेको हाक्का हाकी चलचित्रमा पनि
रमन दाईको जान्छ है, रमन दाईकोमा रियाक्सन ल्याऊ। ल रमन दाईकोमा रियाक्सन दाई,
अब कसको
दाई रियाक्सन दाई, उनीहरू दुईजनाको।
त्यसकै अनुसरण गरेर एउटा रमाइलो पक्षलाई व्यङ्ग्य गरिएको छ।
ऊ रमन दाईले बोल्दाखेरि है एक्सन, एकापछि हेऱ्यो टटटक टटटक बिहा दाई।
अब हेर्न सक्नुहुन्छ यो हाक्का हाकी आइतबार 7 बजे नेपाल टेलिभिजनबाट आउँछ।
अब त्यसपछि उसको राजुको रियाक्सन, राजुको रियाक्सन आइतबार 7 बजे दाई।
आइतबार 7 बजे नेपालको एकमात्र सरकारी च्यानल, पुरानो च्यानल, त्यसबाट आउँछ।
रोल
हेर्न नभुल्नुहोला।
धानवाला हेरेर ठ्याक्क मिल्छ।
यसमा
एक्सन टडक टडक उता दिपकतिर हेर, फेरि धानवालातिर हेर, फेरि उता हेर, फेरि उता हेर, खै के हो के हो भन, खै के हो के हो।
हाम्रो निर्देशन लेखन दमन रूपाखेतीको छ भने छायाङ्कन सागर खड्काको छ। त्यसपछि यसको निर्माता राम थापा कालोसाँडे हुनुहुन्छ भने कलाकारहरूमा यसमा दमन रूपाखेती, सुभाष गजुरेल, उत्तम केसी, सोनिका बास्तोला,
ओके। अब उत्तम दाई आउनुपर्छ, यो यतापट्टि क्लोज हाल्न मलाई, यतापट्टि हाल्नु। यस।
नमस्ते, हामी टेक्निसियन पनि कलाकार हुन पाएकोमा यसको लागि चाहिँ धेरै धेरै धन्यवाद।
अनि त्यसपछि हाम्रो चक्रध्वज
अब ठुला ठुला मान्छेले यही धानको बिउले माला लगाएर धान दिवस मनाउन हुने, मैले यसो गर्दाखेरि कसैलाई टाउको दुखाइ छ?
कान्छा दाई, अनि चिबे हाम्रो सुरेश असिम पनि, र यसमा नयाँ पुराना सबै कलाकारहरू छन्।
अब ठुला ठुला मान्छेले यही धानको बिउलाई
यो निरन्तर अहिले 200, यो भाग 200, यो 200 कति भागको छायाङ्कन हो दमनजी?
माला लगाएर जिउभर लाएर 4को 204।
204 भागको छायाङ्कन भइरहेछ।
अब ठुला ठुला मान्छेले यही धानको बिउले माला लगाएर धान दिवस मनाउनु हुने, मैले यसरी जिउभरि धानको बिउ लाउँदाखेरि कसैलाई टाउको दुखाइ छ?
यसको सुटिङ रिपोर्ट हेरिहाल्नुभयो तपाईँहरूले। अब यसको असली भाग चाहिँ आइतबार 7 बजे नेपाल टेलिभिजनमा हेर्न सक्नुहुनेछ।
ठुलो ठुलो मान्छेले यही धानको बिउलाई माला बनाएर लाउन हुने, मैले यसरी लाउँदा केही टाउको दुखाइ छ?
म यो सुटिङबाट प्रत्यक्ष प्रसारण गरिरहेको थिएँ। अब म तपाईँहरूलाई
उनीहरूलाई भन्नु पऱ्यो मलाई
यहाँबाट तपाईँहरूसँग चाहिँ बिदा हुन चाहन्छु।
दाइ पनि छ फेरि।
म चुइचुइ पालेर कलाकार उत्तम केसी,
त्यही त
ठुला ठुला मान्छेले यही धानको बिउलाई माला बनाएर लाउन हुने।
माला बनाएर धान दिवस मनाउन हुने।
शिवरीजी पनि हुनुहुन्छ है यसमा।